कोभिड-19 साथी एप्सको जियो फेन्सिङ तथा अनुहार पहिचान प्रणाली भएको एप्समा क्वारेन्टिनमा रहने व्यक्तिको फोटो र फोन नम्बरको माध्यमबाट अनुगमन गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एप्स सार्वजनिक गर्दै गृहमन्त्री रामबहादुर थापाले विपद विरुद्ध विजय प्राप्त गर्न मोबाइल एपबाट गरिने अनुगमनले महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
एप्सहरू जो निर्माण भएको छ यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले अझ डेभलप रूपमा नै यो एप्स आएको छ भन्ने मलाई लाग्छ चाहिँ। यसले अझ एकीकृत रूपमा र सम्पूर्ण रूपमा नै सूचनाहरूलाई चाहिँ एउटा केन्द्रित गर्छ भन्ने लाग्छ।
एप्स मार्फत होम क्वारेन्टिन वा सार्वजनिक क्वारेन्टिनमा राखेका व्यक्ति सीमित दायराबाट बाहिर गएमा तत्काल जिल्ला आपतकालीन केन्द्र, प्रहरी तथा अन्य आपतकालीन निकायमा अलर्ट बज्ने सुविधा छ। एप्सले कुनै पनि व्यक्ति आफ्नो स्थानमा बसेको छ छैन, आफ्नो घरमा बसेको छ छैन भनेर अनुगमन गर्नेछ। क्वारेन्टिनमा आपतकालीन अवस्थामा टेलिफोन सञ्चार नचलेमा पनि एपको आन्तरिक सन्देश प्रणालीबाट सम्बन्धित निकायसँग तुरुन्त सम्पर्क गर्न सक्ने फिचर समावेश गरिएको छ। यस्तै उनीहरूको दैनिक स्वास्थ्य स्थिति, ज्वरोको विवरण राखेर सम्बन्धित निकायमा त्यसको जानकारी पुर्याउने विशेषता पनि एपमा समावेश गरिएको छ।
उहाँहरू आफ्नो त्यो घरको आफ्नो दायरा सीमित एउटा परिधिभित्रभन्दा उहाँहरू बाहिर जानुभयो भने चाहिँ हाम्रो यो जिल्ला आपतकालीन केन्द्रहरू र नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको अपरेसन्स रुममा चाहिँ उहाँहरू त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने यसलाई अलर्ट गर्ने काम गर्छ। यसले हामीलाई के प्रदान गर्ने हुन्छ भने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू चाहिँ त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने हामीले इमिडिएटली उहाँहरू निक्लिनुभयो, उहाँहरूले भायोलेट गर्नुभयो भन्ने कुरा हामीले त्यो डिसिजन मेकिङ पाउँछौँ र त्यसलाई इमिडिएटली हामीहरूले उहाँहरूलाई फलोअप गर्न सकिन्छ।
सो मोबाइल एपको मद्दतबाट अनियन्त्रित तवरले संक्रमण फैलिने अवस्था रोक्न कुन ठाउँमा कति मानिसहरूलाई ज्वरो आएको छ भन्ने कुराको लेखाजोखा गर्न र क्वारेन्टिनको अवधिमा यथाशीघ्र सेवा पुर्याउन सहयोग गर्नेछ। यसैगरी कोरोना भाइरसको तथ्याङ्क तथा सूचनाहरू सबै प्रदेश, जिल्ला र स्थानीय तहले हेर्न सक्ने गरी वेबसाइट पनि सञ्चालनमा आएको छ। covid19.ndrrma.gov.np को माध्यमबाट कोभिड-19 को जोखिममा रहेका समुदायको पहिचान गरी समुदाय केन्द्रित विपद प्रतिकार्य योजना बनाएर कार्यान्वयन गर्ने मद्दत गर्नेछ। वेबसाइटको माध्यमबाट स्थलमार्ग तथा हवाई मार्गबाट आएका व्यक्तिहरूको विवरण, सामुदायिक क्वारेन्टिनमा वा आफ्नै घरमा क्वारेन्टिनमा बसेकाहरूको विवरण, उनीहरूको स्वास्थ्य अवस्था, आइसोलेसनमा भएका व्यक्तिहरूको विवरण, प्रत्येक जिल्लाबाट सङ्कलन गरिएका स्वाब आदिको नेपालभरिको जानकारी एकै ठाउँबाट प्राप्त गर्न सकिनेछ। भारत लगायत अन्य देशबाट आएका व्यक्तिहरूको सूचना आफैले क्राउड सोर्स प्रविधिबाट आफै राख्न सकिने विशेषता पनि रहेको छ।